विजयनगर गाउँपालिकाका अध्यक्ष गोपाल बहादुर थापाले परम्परागत संस्कृति धरोहर जोगाउँदै लोक बाजा सिकाई र संरक्षणमा महत्त्वपूर्ण टेवा पुग्ने बताउनु भएको छ। उहाँले आमा समूहका महिलालाई व्यावसायिक हिसाबले अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। बिहिबार कपिलवस्तुको विजयनगर गाउँपालिका 4 त्रिपाल नगरमा सञ्चालित एक महिने नौमती पञ्चेबाजा तालिमको समापन समारोहमा बोल्दै यस्तो बताउनु भएको हो। अध्यक्ष थापाले अहिले पञ्चेबाजा लोकप्रिय हुँदै गएको बताउँदै चासो दिई यसमा लाग्नुपर्नेमा जोड दिनुभयो। पञ्चेबाजाको माग पनि बढ्दै गएको हुँदा समाजमा विद्यमान रहेका विकृति विसङ्गति हट्नुको साथै आय आर्जनको पाटो समेत बलियो हुने उहाँको भनाइ छ। त्यस्तै सङ्गम आमा समूहकी अध्यक्ष भूमादेवी बस्यालले समुदायमा सांस्कृतिक कला जोगेर्ना तथा महिलाको सहभागिता अभिवृद्धि गर्ने उद्देश्यले एक महिने पञ्चेबाजा तालिम प्रदान गरिएको बताउनुभयो। तालिमले स्थानीय समुदायमा साङ्गीतिक कौशल वृद्धि गर्ने विश्वास व्यक्त गर्दै यसले नेपाली समुदायमा आफ्नो पहिचान कायम गर्दै बाह्य विकृतिलाई न्यूनीकरणमा मद्दत पुग्ने उहाँको भनाइ छ। कार्यक्रमलाई वडा नम्बर 4 का अध्यक्ष तिलक राम कडेल, कार्यपालिका सदस्य टङ्क बहादुर सुनार, समाजसेवी शान्ति रोका, सरिता पाण्डे लगायतले सम्बोधन गर्नुभएको थियो। समुदायबाट लोप हुँदै गएको परम्परागत सांस्कृतिक कलाको संरक्षणमा महत्त्वपूर्ण टेवा पुग्ने उद्देश्यले नौमती पञ्चेबाजा बजाउन सिक्ने तालिममा आबद्ध सिकारुहरूको भनाइ छ। त्रिपाल नगरमा रहेको सङ्गम आमा समूहमा आबद्ध महिलाहरूका लागि नौमती पञ्चेबाजा तालिम सुरु गरिएको थियो। सङ्गम आमा समूहको आयोजना र विजयनगर गाउँपालिकाको सहयोगमा सो तालिम सञ्चालन गरिएको थियो।